आज हामीसँग हुनुहुन्छ विगत 10 वर्ष लामो समयदेखि विदेशी भूमि या भनौँ जापानको भूमिमा चाहिँ आफ्नो सम्पूर्ण कर्मथलो ठानेर आफ्नो जीवन बिताइरहनु भएका रोजिन थापा मगर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
नमस्कार हजुर, धन्यवाद भाइलाई पनि है।
जापान आएको 10 वर्ष भयो भनेर मैले इन्ट्रोमै हजुरलाई भने।
हजुर,
10 वर्षको यो अन्तरालमा जापानबाट के सिक्दै हुनुहुन्छ?
ठाउँमा बसेर भन्दै गर्नुपर्दा सबैभन्दा पहिलो कुरो त समयको महत्त्व सिकायो जापानले, होइन? जीवनलाई कसरी अगाडि बढाउने, जीवनको उतार चढावलाई कसरी सम्हाल्ने, आफूलाई कसरी सम्हाल्ने, अगाडि कसरी बढ्ने, आफूभन्दा माथिल्लो स्तरमाको व्यक्तिहरूलाई कसरी चाहिँ आदर सम्मान गर्ने, हरेक कुराहरू सिकाएको छ।
हजुर, खुसी हुनुहुन्छ?
एकदमै खुसी छु भनौँ। आजसम्म जापान आएर यो कुरा चाहिँ म पश्चाताप लागेको चाहिँ खासै त्यो विषयहरू चाहिँ छैन भनौँ।
जापान आउनुभन्दा अगाडिको त्यो दिन, पहिलो दिन नेपालबाट जापान हिँडेको त्यो पहिलो दिन म सम्झिनलाई अनुरोध गर्छु, कसरी सम्झिनुहुन्छ?
हजुर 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 हजुर। एकदमै अब सम्झिनु पर्दा त पहिलोपटक भनौँ म जापान आउनुभन्दा अगाडि पनि कतार लगभग 6 महिना जति बसेर आएको थिएँ।
हजुर
त्यही भएर विदेश यात्रा चाहिँ मेरो पहिलो थिएन।
हजुर
त्यसैले गर्दा खासै त्यस्तो एयरपोर्टमा झर्दै गर्दाखेरि खासै त्यस्तो एउटा नौलो भनौँ अथवा ठुलो ठुलो बिल्डिङ देखेर त्यो अचम्मित त म थिइनँ।
हजुर हजुर हजुर।
तर एउटा जीवनमा यो ठाउँमा आएर चाहिँ अब चाहिँ केही गर्नुपर्छ है भन्ने एउटा सोचका साथ आएको भएको कारणले गर्दा चाहिँ एक तरिकाले आफूलाई एउटा नयाँ मौकाको रूपमा लिएको थिएँ। त्यो भएर एकदम म चाहिँ एकदम उत्साहित र खुसी थिएँ भन्न चाहन्छु।
आजको दिनमा तपाईँको दिनचर्या कसरी सुरु हुन्छ?
अहिले चाहिँ वर्तमान अवस्थामा चाहिँ म विभिन्न अब आफै विगत 5 वर्षदेखि मिस्टर म्याक्स क्युसुकै एकदम अवस्थित सुपामा चाहिँ सिउसो गरेर अहिले म काम गरिरहेको छु।
हजुर हजुर हजुर
र त्यसबाहेक आफ्नो एउटा त्यो मेन काम बाहेक चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा लागेर अब थोरै धेरै सामाजिक कार्य र खेलकुद क्षेत्र हाम्रो फुकुओका फुटसलमा पनि सम्बन्धित रहेको छु।
हजुर हजुर।
र अझै त्यसमै थप्दै गर्ने हो भने अहिले फुकुओकामा हुने इभेन्टहरूमा पनि थोरै संलग्न भएर कामहरू गरिरहेको छु।
जस्तो जापान सहरमा चाहिँ, जापानको प्रत्येक सहरमा चाहिँ कामहरू एकदम धेरै नै व्यस्त हुने गर्छन्, काममा हुने मान्छेहरू पनि एकदम व्यस्त हुने गर्छन्। यो व्यस्तको बावजुद पनि यी अनेक संस्था अझ नेपालबाट हुने, जापानमा हुने नयाँ फेस्टिभलहरूदेखि लिएर हरेक प्रोग्रामलाई चाहिँ कसरी म्यानेज गर्दै आइरहनु भएको छ?
यस्तो छ, सबैभन्दा पहिला त कुनै पनि सङ्घ संस्था भनौँ, कुनै पनि क्षेत्रमा लाग्दै गर्दाखेरि आफूले त्यो क्षेत्रमा किन लाग्दैछु, के को लागि गर्दैछु, होइन, त्यो संस्थाले चाहिँ के कस्तो काम गरिरहेको छ भन्ने कुरा बुझ्न एकदम महत्त्वपूर्ण आवश्यकता रहेको जानकारी गराउन चाहन्छु है।
हजुर हजुर। जस्तो संस्थाबाट यो हजुरले नि कुरा निकाल्दै हुनुहुन्छ, एउटा जान्न इच्छा पनि, अनि हाम्रो दर्शकहरू पनि हेरिरहनु भएको हुनुहुन्छ, जति पनि नेपालदेखि जापानमै हुनुभएको दर्शकहरूले नि हेर्दै हुनुहुन्छ, यो सङ्घ संस्था चाहिँ के को लागि विदेशमा?
हजुर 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 हजुर। सङ्घ संस्थाको आफ्नो आफ्नो उद्देश्य रहेको छ।
हजुर
जस्तै म अहिले प्रमुख संस्थाको परिचय दिनुपर्दा नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति क्युसुका म अध्यक्ष पदमा बसेर काम गरिरहेको छु।
हजुर हजुर
हुन त विदेशमा आएर पनि किन जाति चाहियो, किन धर्म चाहियो भन्ने प्रश्न पनि त उठ्न सक्ला।
हजुर
आखिर मेरो जरा त मगर नै हो, म मगर जाति नै हो।
हजुर हो
म विदेश आउँदैमा म जापानिज नहुँदिनँ।
हजुर
मेरो परिचयमा पछाडि त मेरो थरमा त मगर जोडी नै हाल्छ।
हजुर
त्यो भएर मेरो मगर जातिको संस्कृति संस्कारलाई चाहिँ यो विदेशी भूमिमा रहने मगर जाति दाजुभाइहरू दिदीबहिनीहरूलाई जोड्नको लागि पनि यो मगर संस्था चाहिँ एकदमै आवश्यकता रहेको महसुस गरेको भएर म आफैले नै नेतृत्व गरेर 2017 सालमा हामीले चाहिँ मगर सङ्घ नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति क्युसीको स्थापना गरेका थियौँ।
हजुर। जस्तो एउटा अझ हजुरलाई सोध्न मन भएको एउटा क्वेसन के भने, नेपाल चाहिँ हरेक साझा फुलबारीको देश भनिन्छ है, सबै चाहिँ एउटै हुन्, फरक छैन भनेर भन्दै गर्दाखेरि नेपालमा हाम्रा बा बाजेहरू जातीय विभेद चाहिँ एकदम सहिँदै आइरहेको बेलामा हामी जस्तो युवाहरूले पनि हाम्रो आफ्नो जाति र हामी आफैले हाम्रो आफ्नै पहिचान बनाउनु पर्छ।
हजुर हजुर एकदम। हजुर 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 हजुर।
र अझ भनौँ मगर समाज मात्रै होइन भनेपछि त यहाँनिर धेरै समाजहरू त्यसै गरी बनिरहेका छन्। ती समाजहरूले चाहिँ हाम्रो जातिका मान्छेहरूलाई चाहिँ हामी सहयोग गर्छौँ र अर्को जातिको चाहिँ हामीलाई मतलब छैन भन्ने भयो भने त जातीय विभेद यसैले छुट्याउँदैन र?
हजुर एकदम। हजुर होइन, यस्तो छ, यस विषयमा चाहिँ हामीले जाति, हामी मगर जाति हो, हामी सङ्घ संस्था खोलेर काम गर्छौँ भन्दै गर्दाखेरि यसले विभेदमा नै लान्छ भन्ने त आवश्यक छ जस्तो मलाई लाग्दैन।
हजुर।
किनकि हामीले यो मैले अघि नै जानकारी गराइहालेँ, यसको उद्देश्य भनेको मात्र हामीले आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नु हो होइन।
हजुर।
हामीले हाम्रो मगर जातिमा भएको नृत्यहरू कौडा हुन्छ, चुड्का हुन्छ, आफ्नो मौलिकतालाई कायम गर्नको लागि चाहिँ हामीले संस्थाको चाहिँ स्थापना गरेका हौँ।
हजुर। हजुर।
तर यो गर्दै गर्दाखेरि हामी मगरलाई मात्रै सहयोग गर्छौँ होइन, दुःख परेको बेलामा मगर हो भने हामी सहयोग गर्न तयार छौँ, तर अरू जातिको लागि चाहिँ हामी सहयोग गर्दैनौँ भनेर त्यो त हामीले कतै पनि भनेका पनि छैनौँ, हामीले कुनै लेखे पनि छैनौँ।
हजुर। हजुर। हजुर।
हामी सहयोग गर्न सबैलाई, कुनै पनि जाति होस्, कुनै पनि धर्म होस्, उहाँ नेपाली हुनुहुन्छ भने हामी सहयोग गर्न सबको लागि तयार छौँ।
हजुर।
यसमा चाहिँ कुनै दुईमत छ जस्तो चाहिँ मलाई लाग्दैन है।
यति धेरैको अन्तराल जापान बसाइको, जापान आइसकेपछिको पहिलो काम तपाईँको केमा थियो?
मेरो पहिलो काम चाहिँ 10 वर्ष अगाडि फर्किएँ म फेरि है।
हजुर।
म काम चाहिँ भनौँ त्यतिखेर सायद खासै कामै पाइन्थेन होइन, अनेस्टली भनियो भने त।
हजुर। हजुर।
आएको लगभग 15 दिनपछि हाम्रो काम चाहिँ सुरु भएको थियो यामातो।
हजुर।
अब त्यतिखेर भन्थ्यो बिरालो भन्थ्यो कि हाम्रो चाहिँ बिरालोको काम भन्थ्यो।
हजुर। हजुर।
अब यामातो भनेर सुरु, नाम थाहा नभएको भर्खर आउँदा यामातो भनेर चाहिँ हामीले आफैले फोन गरेर जानु पर्ने थियो त्यतिखेर काम पनि नआउने, भाषा नआउने, टुटे फुटे जापानिज हानेर हामीले चाहिँ यामातो काम चाहिँ मैले पहिलो गरेको काम चाहिँ हो।
हजुर। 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 जस्तो यामातो भनेर धेरै मान्छेले प्राय इन्टरभ्यूहरूमा नि भनिरहेको सुनिन्छ।
हजुर
नेपालबाट हेर्दै गर्नुभएको दर्शकहरूलाई नि यामातो भनेर चाहिँ त्यसको के हो त नि यामातो भनेर वास्तविक थाहा छैन, त्यसको काम अथवा यामातो के हो बुझ्न सहज तरिकाले भन्दा कसरी बुझाउन सकिन्छ यामातोलाई?
हजुर। यामातो भन्दै गर्दा जापानको एक प्रतिष्ठित लजिस्टिक कम्पनी हो, जुन कम्पनीले चाहिँ सामानको ओसार पसार गर्छ होइन।
हजुर। हजुर। हजुर।
विशेष गरी चाहिँ जापानभित्रको कुनै पनि सहर, कुनै पनि क्षेत्र, कुनै पनि ठाउँ होइन, अथवा कुनै पनि घर घरमै भनौँ, उहाँहरूले आफ्नो सामान चाहिँ डेलिभरी गर्ने एउटा व्यवस्था गर्नुहुन्छ।
हजुर। हजुर।
तपाईँले कुनै पनि आफन्त होस् अथवा आफ्नो साथीभाइबाट जापानको कुनै पनि कुनामा बसेर कुनै पनि कुनामा चाहिँ सामान चाहिँ पठाउन सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ। एउटा त्यो प्रकारको एउटा लजिस्टिक कम्पनी हो।
यामातो जुन काम गर्नुहुन्थ्यो त्यो बेला तपाईँ कति उमेरको हुनुहुन्थ्यो?
म त्यतिखेर लगभग 20-21 वर्षको थिएँ।
21 वर्षको ठिटो त्यसरी काम गरेर आज यो ठाउँमा आइपुग्दै गर्दाखेरि कस्तो अनुभव हुन्छ?
हजुर। म चाहिँ एकदमै अब यहाँसम्म आइपुग्दा म आफै चाहिँ एकदमै सन्तुष्टि नै छु होइन।
हजुर।
किनकि जीवनमा मान्छेले जति नै कमाए पनि, जति नै जे प्राप्ति गरे पनि एउटा आत्मसन्तुष्टि चाहिँ प्रमुख कुरा हो भन्न चाहन्छु होइन। त्यसैले म चाहिँ आफूलाई चाहिँ एकदम सन्तुष्टि नै छु यसमा। र अब यस बिचमा होइन अनेकौँ उतार चढावहरू आए जीवनमा, अब त्यसलाई सम्हाल्दै अब अँगाल्दै अगाडि बढिरहेको छु।
हजुर।
यसलाई अझै आउँदो दिनहरूमा चाहिँ अझै मेहनत चाहिँ आफ्नो मेहनतलाई कायम राख्दै अझै अगाडि बढ्ने क्रम चाहिँ जारी गर्ने इच्छा चाहिँ छ।
विगत सजिलो थियो या कठिनाइ थियो?
यस्तो छ, जीवन भन्ने कुरो त अब तपाईँको सजिलो भनौँ गाह्रो भनौँ होइन, भनिहालेँ, सजिलो पनि हुन्छ गाह्रो पनि हुन्छ।
हजुर।
त्यो चाहिँ अवस्था अनुसार भर पर्छ होइन, त्यस बेलाको भनौँ होइन।
हजुर। हजुर।
त्यसैले गर्दा म जीवनलाई चाहिँ खासै गाह्रो छ भन्न रुचाउँदिनँ। म जस्तो छ जीवनलाई एकदमै खुसी साथ चाहिँ आत्मसात गरेर अगाडि बढ्न रुचाउने व्यक्ति। त्यसैले म गाह्रो चाहिँ छ मेरो जीवन भनेर चाहिँ म कहिले पनि भन्दिनँ।
विद्यार्थी जीवन धेरै कठिनाइ हुन्छ भनेर भन्छन् जापानमा, तपाईँको लागि चाहिँ कस्तो रह्यो?
मेरो लागि विद्यार्थी जीवन खासै कठिन रहेन नै भन्न चाहन्छु, किनकि मैले जापान आएदेखि नै लगभग 6 महिनाभन्दा बढी दुईवटा काम गरिनँ।
हजुर।
किनकि मैले अघि नै जानकारी गराइहालेँ, म जापान आउनुको मेरो उद्देश्य थियो होइन।
हजुर। हजुर।
अब चाहिँ एउटा नयाँ अवसर प्राप्त गरेको एउटा महसुस थियो, जुन सोचाइ थियो त्यसलाई नै आत्मसात गर्दै म चाहिँ काम गरेर पैसा कमाएर नेपाल पठाउँछु होइन, नेपालमा काठमाडौँमा जग्गा किन्छु, घर बनाउँछु अथवा कुनै पनि सहरमा होइन, घर किराउँछु, मेरो बुवा आमालाई अथवा दाजुभाइ परिवारलाई यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि मेरो चाहिँ सोच यति मात्रै थियो कि पहिला म आफू बन्छु।
हजुर। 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 हजुर।
म बने भने मैले सबैलाई बनाउन सक्छु।
हजुर।
तर मै बनिनँ भने मैले कसैलाई के गर्न सक्दिनँ भन्ने एउटा मेरो सोचाइ भएको कारणले गर्दाखेरि मैले आफूलाई कुनै पनि प्रेसर नदिइकन घरमा पनि म पढ्दैछु, मलाई अहिले पैसाको लागि चाहिँ प्रेसर नगर्नुहोस् भनेर परिवारमा एकदमै सबैलाई सम्झाएर म एकदम पढ्नको लागि मैले ध्यान केन्द्रित गरेको व्यक्ति भएर मलाई चाहिँ खासै विद्यार्थी जीवनमा कठिनाइ चाहिँ भोग्न चाहिँ परेन।
हजुर। नेपालमा के पढ्नु भएको थियो?
म नेपालमा त खासै पढ्ने विद्यार्थी त होइन, म अब मगरको छोरो, सानैदेखि लाउरेको भूत चढ्ने।
हजुर। त्यही त, जस्तो लाउरेमा जाने, अब इन्डियन लाउरे अझ भनौँ जाने भन्ने चाहिँ एकदम हुन्छ मगरहरूमा चाहिँ।
हजुर।
ल अलिकति 11 12 दिइसकेपछि जब आफू सक्षम भइन्छ अनि लाउरेमै जाने, उनीहरूको टार्गेटै के भने लाउरे नै भन्ने नै टार्गेट हुन्छ।
हजुर। हजुर। लाउरे, हजुर।
तर ती लाउरे बन्ने सोचाइ बाहेक पृथक सोचाइ तपाईँमा कसरी र किन आएको थियो त्यति बेला?
यस्तो भयो, म पनि थोरै थोरै मेरो पनि अब काकाहरू लाउरेतिरै हुनुहुन्छ होइन।
हजुर।
अनि म पनि नआएको त होइन, लाउरेको लागि भिडेको पनि हो होइन, लाउरेको लागि मिहिनेत गरेको पनि हो।
हजुर। हजुर।
तर बन्नु नसकेको लाउरे, आधा लाउरे भएर चाहिँ अब कता गएर के गर्ने त, अब पढाइ पनि छैन, लाउरे भनिन्छ भनेर पढ्न पनि छोडियो।
हजुर। हजुर।
अनि कता भौतारिँदै गर्दाखेरि भाग्यले भनौँ अथवा साथीभाइको सङ्गतले भनौँ, जापान चाहिँ आउन लेखेको रहेछ।
हजुर।
त्यसरी नै अब कता बस झुक्किएर जापान आइए जस्तो लाग्छ।
जस्तो जापानमा त इङ्ग्लिस चल्दैन थियो पहिल्यैदेखि, सामान्य बोलीचाली कतै कतै त बोलिन्छ पनि होला, तर प्राय बोलिन्न पनि।
हजुर। हजुर। हजुर।
यहाँनिर एकदम इम्पोर्टेन्ट भनेको जापानिज भाषा नै हो।
हजुर।
यो भाषा चाहिँ तपाईँले कसरी तपाईँको भाषालाई चाहिँ एकदम इम्प्रुभ बनाउनु भयो?
भाषा इम्प्रुभ गर्नको लागि त इम्प्रुभ भन्दा पनि पहिला त बेस नै आवश्यकता पर्छ होइन।
हजुर।
यो कुरामा चाहिँ म कुनै दुई मत छैन, किनभने भाषाको बेस कसरी बन्छ भने हामीले निहोङ्गाकोमा कति पढ्छौँ त्यसमा भर पर्छ।
हजुर। हजुर।
किनकि सबैभन्दा पहिला शब्द भएन भने वाक्य बन्दैन होइन, वाक्य नबनिकन भाषा आउँदैन।
हजुर। हजुर। हजुर।
त्यसको लागि शब्द सिक्न पर्यो। बेस आधार भनेको चाहिँ शब्द हो।
हजुर।
त्यो शब्द चाहिँ निहोङ्गाकोबाट भन्दा सिक्न सम्भव छैन। त्यो कारणले गर्दा म चाहिँ आएदेखि लगभग तपाईँको 1.5 वर्ष चाहिँ कुनै रात पनि 4 बजेभन्दा पछाडि चाहिँ सुतिनँ होला। 4 बजे उठेर मेरो डेली रुटिन नै के हुन्थ्यो भने पढ्ने हुन्थ्यो। त्यति दुःख गरेपछि चाहिँ बल्ल थोरै भाषाको एउटा शब्दहरू थाहा भयो। शब्दहरू थाहा भएपछि मैले भाषा विद्यालय सकेर सोचेको भएर चाहिँ दाइगा गएपछि अब साथीहरू मेरो भाषा इम्प्रुभ, त्यसपछि बल्ल इम्प्रुभ भन्ने सुरु।
हजुर। हजुर। हजुर।
भाषा विद्यालयमा नै इम्प्रुभ भन्ने चाहिँ हुँदैन, त्यहाँ चाहिँ सिक्ने हो, जति सकिन्छ सिक्ने हो।
हजुर।
इम्प्रुभ भनेको जब हामी सेनमोन गइन्छ, भोकेसनल स्कुल गइन्छ, हामीले भोकेसनल भन्छ होइन, अनि दाइगाको गइन्छ तब बल्ल इम्प्रुभ।
हजुर।
अनि दाइगाको गएपछि चाहिँ मलाई लागेको चाहिँ अब भाषा त बनाउनु पर्यो, भाषा बिना त जापानमा बाँच्न कठिनाइ छ।
कठिनाइ छ।
त्यसपछि म चाहिँ के गरेँ भने जापानिज साथीसँग खोज्ने, चट्टै नेपाली चाहिँ एकदमै लिमिट सङ्गत गर्ने, जापानिज साथीभाइ खोज्ने, जापानिजसँग मात्रै एकदम रिलेटेड हुनु खोज्ने।
हजुर। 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 हजुर।
त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ एकदमै भाषा इम्प्रुभ गर्न चाहिँ सहयोग गर्यो भन्न चाहन्छु।
हिजोको दिनमा 21 वर्षको ठिटो रोजिन मगर, 21 वर्षको रोजिन मगर र आजको दिनको रोजिन मगरमा के फरक छ?
हजुर। हजुर। अब जब म 21 वर्ष हुँदै गर्दा जापान आउँदै गर्दा अथवा भनौँ त्योभन्दा अगाडिको जीवनमा म बुवाको पकेट मनी लिएर भनौँ आमासँग झै झगडा गरेर दुई चार पैसा मागेर उहाँहरूको भरमा हिँड्ने एउटा छोरा हुँ भने आज म आफ्नो एउटा परिचय दिन सक्ने व्यक्तित्व बनिसकेको छु चाहिँ मलाई लाग्छ होइन।
हजुर। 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 हजुर।
त्यसैले गर्दाखेरि म आफूलाई चाहिँ एकदमै फरक ढङ्गले चाहिँ अब फरक ढङ्ग भनौँ अथवा फरक प्रस्तुति भन्दै गर्दाखेरि म आफ्नो खुट्टामा आफै उभिएको छु होइन, म इन्डिपेन्डेन्ट छु।
हजुर। हजुर।
त्यो नै मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ।
जस्तो तपाईँलाई एउटा सोधिरहन मन लागेको अघि नैदेखि सोधौँ सोधौँ भएको प्रश्न चाहिँ के हो भने जापान जस्तो देशमा पनि नेपाली तरिकाको विभिन्न कार्यक्रमहरू पनि तपाईँहरूले गराइरहनु भएको हुन्छ।
हजुर। हजुर हजुर।
ती कार्यक्रमहरू गराउन कतिको सहज छ?
अब कार्यक्रम भन्दै गर्दाखेरि यसमा जिम्मेवारी कर्तव्य दायित्व पनि त हुने गर्छ।
हजुर।
ती सबै कुराहरू समेटिएर आउँदै गर्दा पर्दा सजिलो त कुनै पनि कार्य हुँदैन। सजिलो पनि छ एक हिसाबले, गाह्रो पनि छ। अब सजिलो किन छ भन्दै पर्दाखेरि आफ्नो एउटा प्यासनको कुरा पनि हुन्छ। आफ्नो प्यासन, आफूलाई इच्छा लागेको काम गर्दै गर्दाखेरि त्यसमा छुट्टै जाँगर आउने गर्दाखेरि त्यसलाई सजिलो हो त्यो हिसाबमा। तर जब जिम्मेवारी दायित्वको कुरा आउँछ तब चाहिँ एक हिसाबले गाह्रो नै छ। किनभने इभेन्ट गर्दै गर्दा भोलि त्यो इभेन्टबाट केही सानो गल्तीले गर्दाखेरि कुनै घटना अथवा दुर्घटना भइहाल्यो भने त्यतिखेर के गर्ने कसो गर्ने भन्ने रिस्क पनि हुन्छ।
कुनै कार्यक्रम जुन कार्यक्रमको सम्पूर्ण भार चाहिँ तपाईँले बोक्नु भएको थियो, त्यो कार्यक्रममा नेपालीहरू नै झगडा परेर चाहिँ एकदम प्रहरी केस पर्न गएको कुनै त्यस्तो घटना कुनै याद छ?
अब लकिली भनौँ के भनौँ, अहिलेसम्म चाहिँ मेरो इतिहासमा चाहिँ त्यो अहिले छैन, अहिलेसम्म छैन। अब आउँदै दिनहरूमा अब नहोस् नै भन्ने एउटा भगवान्सँग प्रार्थना गर्न चाहन्छु होइन।
हजुर।
किनकि म शान्तिलाई चाहिँ विश्वास गर्ने मान्छे होइन, सबैसँग मिलेर अघि बढ्नुपर्छ भन्ने कुरालाई चाहिँ म एकदमै आफ्नो मन मस्तिष्कमा लिएर हिँड्छु। त्यसै कारणले गर्दा आजसम्म त्यो अवस्था चाहिँ मैले भोग्नु परेको छैन।
यति राम्रो भाषा, यति राम्रो हेन्सम मान्छे, यति राम्रो कार्यक्रमदेखि लिएर हरेक कुरालाई चाहिँ म्यानेज गर्दै अगाडि हिँड्नु भएको मान्छे, यो तपाईँको अनुहार पछाडि चाहिँ के छ? सधैँ यो अनुहार, हँसिलो अनुहार चाहिँ कसरी के गर्नुहुन्छ यो दिनको लागि?
हामी भोलि भोलि भन्छौँ, टाउको दुखाउँछ, भोलि के खाने, भोलि के गर्ने, मेरो छोरालाई के गरिदिने, मेरो नातिलाई के गरिदिने भनी सोच्छौँ। तर म चाहिँ के भन्छु भने पहिला आफू बन्नुहोस्, पहिला मेहनत गर्नुहोस्, भोलिको दिन भोलि नै सोचौँला है। यसो भन्दै गर्दाखेरि भोलि चाहिँ सोच्नै हुन्न भन्ने त होइन, तर आज बन्नुभयो भने, आजको दिन बनाउनु भयो भने भोलि बन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्छु।
एउटा समय तालिका बनाउनुहुन्छ, म बिहान यसरी उठ्छु, यो गर्छु, केही आफ्नो जीवनको लागि चाहिँ अगाडि बढ्नको लागि, या भनौँ यत्रो सङ्घ संस्था चाहिँ आफूले हातमा लिगेर हिँडिरहँदाखेरि म चाहिँ अबको दिनहरू चाहिँ यसरी चलाउँछु भन्ने केही प्लानिङ भोलिको दिनको लागि साँचेर राख्नुभएको छ?
हजुर, एउटा अब भोलिको प्लानिङ भनौँ अथवा योजना भनौँ। अब म अहिले चाहिँ जुन ठाउँमा काम गरिरहेको छु, एउटा मिस्टर म्याक्स सुपा होइन, म एउटा पहिलो नेपाली एज अ चाहिँ सिउसो गरेको पनि हुँ। अहिले लगभग 5 वर्ष भयो। म छिरेपछि अहिले 12-13 जना साइनहरू हुनुहुन्छ पछि।
नेपाली?
हजुर। उहाँहरूलाई एउटा ढोका खुलेको छ होइन। उहाँहरूको लागि थोरै अझै पनि माथि चढ्ने एउटा बाटो बनाइदिनको लागि चाहिँ कोसिस गरिरहेको छु। त्यसपछि चाहिँ मलाई चाहिँ केही नयाँ फिल्डमा फेरि च्यालेन्ज गरौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। म लाइफमा चाहिँ हरेक चाहिँ एउटा च्यालेन्जिङलाई चाहिँ एकदम म नयाँ आफ्नो लागि चाहिँ एकदम तयार रहन्छु होइन, च्यालेन्जिङ गर्नको लागि। त्यो च्यालेन्जहरू यो चाहिँ विगत 10 वर्षदेखि चाहिँ विभिन्न विषय अथवा विभिन्न क्षेत्रहरूमा चाहिँ नयाँ नयाँ कुरा च्यालेन्ज गर्दै आइरहेको छु। अब अहिले नै भन्नुपर्दा अब यही ठ्याक्कै यही क्षेत्रमा काम गर्छ अथवा यही ठाउँमा चाहिँ यो गर्छु भन्ने चाहिँ मेरो ऊ छैन, तयारी त छैन। तर भोलिको दिनमा आउँदै गर्दा भोग्दै गर्दा फेरि गर्ने एकदमै सोच इच्छा चाहिँ छ।
नेवसा बाइबारु भन्ने एउटा जापानिज एउटा ठुलो प्लेटफर्ममा चाहिँ छिर्नु भएको छ। त्यो सोचाइ कहाँबाट, कसरी र अनि एक्कासी किन आयो, त्यो सुरुबाट सुरु गर्नु न।
यसको कथा चाहिँ के छ भने म लगभग 2024 साल मेतिर, मे महिना थियो। एक दिन म खासै मेरो टिकटक अकाउन्ट छैन है, म टिकटक खासै चलाउँथिनँ। अनि मेरो मिसेसको टिकटक हेर्दै गर्दाखेरि चाहिँ यो नेवसा बाइबारु भन्ने एउटा टिकटकको क्लिप आयो। अनि के रहेछ यो क्लिप, यो भिडियो भनेर हेर्दाखेरि अनि त्यसमा चाहिँ सर्टकट भिडियोहरू मात्रै थियो होइन। अनि नेन्सियो भन्ने होइन, अब नेन्सियो भनेको इन्कम भयो होइन, एक वर्षको इन्कम, एनुअल इन्कम चाहिँ अब इसेन मान भनौँ न 1 करोड। अनि त्यस्तो त्यस्तो एउटा त्यो नम्बरिङहरू चाहिँ मलाई देखेपछि चाहिँ
त्यो 1 करोड चाहिँ पुरै जेन्तो पछि लास्टमा आउने एउटा त्यो जितिएको बापत आउने एउटा पारिश्रमिक के हो
होइन, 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 त्यो चाहिँ एक वर्षको उसले प्राप्त गर्ने रकम भयो।
हजुर, हजुर,
स्यालेरी भनौँ न, स्यालेरी भनौँ सजिलो भाषामा चाहिँ। स्यालेरी चाहिँ एक वर्षमा प्राप्त गर्ने स्यालेरी भनौँ। जस्तै कि म अहिले मिस्टर म्याक्स भन्ने सुपरमा काम गर्दै गर्दा मेरो लगभग वर्षको एनुअल इन्कम भनेको लगभग 50 लाख भनौँ, 500 मान्छ भने होइन।
हजुर। हजुर।
त्यहाँ इन्टरभ्यू दिनेहरूले मेरो जस्तै कम्पनीको स्याचो भनौँ बोसहरूलाई, सिइओहरूको अगाडि आफैले प्रेजेन्टेसन गरेर मलाई वर्षमा चाहिँ यति स्यालेरी चाहियो, अनि बल्ल म तपाईँहरूको कम्पनीमा चाहिँ काम गर्छु है भनेर आफूले आफूलाई चाहिँ त्यो सिइओहरूको अगाडि प्रेजेन्टेसन गर्ने एउटा प्रोग्राम थियो।
हजुर। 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 कम्पनीमा आउँछु। हजुर। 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 हजुर।
त्यहाँ चाहिँ अब मैले त्यो भिडियो टिकटक भिडियो हेरिसकेपछि चाहिँ तपाईँको झट्टै एकैछिनमा अब यो चाहिँ के रहेछ भनेर युट्युबमा सर्च गरिहेरेँ। युट्युबमा पुरै भिडियोहरू रहेछ धेरै।
हजुर।
अनि त्यहाँबाट चाहिँ मैले मात्र एकजना एउटा जापानको एकदम स्टार बेसबल प्लेयरको भिडियो हेरेँ।
हजुर। हजुर।
उसको एउटा प्रेजेन्टेसनको तरिका, प्रेजेन्टेसनको शैलीबाट चाहिँ म एकदमै प्रेरित भएँ।
हजुर।
त्यसको एक महिनामै म आफूलाई तयारी गरेर अनि त्यसको लागि चाहिँ म पनि दिन चाहन्छु भनेर।
हजुर। त्यो भिडियो हेर्दै गर्दाखेरि चाहिँ जुन दिन सुरुमा चाहिँ हजुरको वाइफको टिकटकबाट चाहिँ हजुरले देख्नुभयो, त्यो दिनै मनमा लिइसक्नु भएको थियो म पनि जान्छु भनेर त्यो सोच्नु भएको थियो?
हजुर हजुर हजुर। होइन, त्यो दिनमा चाहिँ थिएन। त्यो दिनमा चाहिँ मलाई अब एक वर्षमा म 50 लाख कमाउँदै गर्दा फेरि कुनै पनि व्यक्तिले 1 करोड कमाउँछ भन्दै गर्दा मलाई त्यहाँ चाहिँ अब जापानिज चाहिँ किन नहोस् होइन, म नेपाली भए पनि विदेशी भए पनि जापानिज भए म जापानिजै कम्पिटिसन गर्छु भन्ने एउटा मेन्टालिटी बोकेर बसेको मान्छे होइन।
हजुर। हजुर। हजुर।
मैले 500 मान कमाउँछु, 50 लाख कमाउँछु, उसले 1 करोड कमाउँदै गर्दाखेरि अनि के रहेछ रहस्य यो भन्ने चाहिँ मनमा चाहिँ लागेको हो। तर म त्यहाँ जान्छु भन्ने मेन्टालिटी चाहिँ थिएन।
हजुर। कुन क्षणले गर्दा चाहिँ अब होइन म जान्छु नै, एकचोटि आफूले आफूलाई हेरी हेर्छु भन्ने सोच चाहिँ कति बेला कुन टाइममा आएको थियो?
त्यो छेड चाहिँ मैले टिकटकमा त्यो देखेपछि, नम्बर हेरेपछि देखेपछि भनौँ, युट्युबमा सर्च गरेँ।
हजुर। हजुर।
युट्युबमा खोजेपछि युट्युबमा एकजना बेसबल प्लेयरले चाहिँ भिडियो उसको प्रेजेन्टेसन थियो त्यहाँ।
हजुर। हजुर।
उसको प्रेजेन्टेसनमा चाहिँ यति स्किलफुल थियो होइन, उसले गरेको प्रेजेन्टेसन, उसले बनाएको त्यो प्रेजेन्टेसनको फाइल भनौँ होइन, त्यो यति राम्रो थियो, यति उसले प्रेजेन्ट यति आफ्नो मिठो शैलीमा प्रस्तुत गर्यो।
हजुर।
अनि मलाई चाहिँ त्यहाँ गएर जागिर खोज्छु अथवा जागिर खान्छु भन्दै गर्दा भन्दा पनि मलाई पनि त्यसरी नै प्रेजेन्टेसन हाँसेर एउटा होइन रमाइलो गरेर एउटा त्यो स्टाइलले चाहिँ प्रेजेन्टेसन आफूलाई, म आफै पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, कार्यक्रम सञ्चालनको भूमिका निर्वाह गर्दै आएको फुकुओकामा होइन, अनि विभिन्न संसद क्षेत्रमा पनि आबद्ध।
हजुर। हजुर।
मलाई अलिक फेरि मान्छेको अगाडि बोल्न चाहिँ एकदम आफूलाई रुचि भएको व्यक्ति भएको कारणले गर्दाखेरि मलाई पनि त्यसरी नै म पनि गरौँ।
हजुर। हजुर।
अब सधैँ आफ्नो भाषामा गरिएको, नेपाली भाषामा मात्रै त होइन, मा गर्दै गर्दा होइन यसपल्ट ल नि त जापानिज भाषामै च्यालेन्ज गरौँ न त भनेर चाहिँ मनमा खुल्दुली लागेर चाहिँ ल नि त भनेर एक महिनामा तयारी गरेर लास्ट इयर 2024को जुलाईमा चाहिँ टोकियोमा गएर त्यो इन्टरभ्यू चाहिँ मैले दिएको थिएँ।
हजुर। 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 डर चाहिँ अलिकति पनि भएन, जस्तो कि म यत्रो जापानिजहरूको बिचमा म एक्लो विदेशी?
डर त मलाई भएन, किनभने मैले भनिहालेँ म एकदमै नयाँ कुराहरूमा च्यालेन्ज गर्न रुचि भएको व्यक्ति होइन, डर चाहिँ मलाई थिएन।
हजुर।
तर पनि अलिकति एउटा नम्र होइन, एउटा फर्स्ट टाइम थियो नि त, म तपाईँको जापानभरिबाट पहिलो विदेशी विद्यार्थी थिएँ त्यो कार्यक्रममा जाने, अनि विदेशी विद्यार्थी मात्र नभएर विदेशी व्यक्ति नै भनौँ।
हजुर। हजुर। उनीहरू एकचोटि तपाईँलाई देख्दा त एकछिन छक भनौँ अथवा एकदम आश्चर्य टाइपको हुनुभयो कि भएनन्, के उनीहरूले के प्रतिक्रिया दिनुभयो तपाईँलाई?
हजुर हजुर, एकदम सुरुमा त उहाँहरू पनि एकदम सरप्राइज नै हुनुभयो।
हजुर।
मलाई इन्ट्रोड्युस गराएपछि अब नेपालबाट विदेशबाट first time, oh my God भन्ने त भयो एकदम, त्यसमा त अब डाउट नै भएन।
हजुर।
तर अलिकति हतार गरेर गएछु कि जस्तो भयो चाहिँ मलाई अहिले चाहिँ लाग्छ है।
हतार चाहिँ किन?
हतार चाहिँ किन भन्दा फेरि अब एक महिना मात्रै टाइममा चाहिँ प्रिपेरेसन टाइम अलिकति नपुगेको, अलिकति अलिक अझै राम्रो गर्न सक्थेँ कि भन्ने चाहिँ कता कता लाग्छ।
हजुर।
त्यसमा विचार चाहिँ त्यसलाई चाहिँ अलिकति आफूलाई, हुन त मैले 4जना सिओए मध्येबाट 3जना चाहिँ मैले भनौँ अफर लेटर नाइते चाहिँ लिएर आएको हो।
हजुर। हजुर।
मैले अहिलेसम्म डिसिसन उता दिएको पनि छैन, अझै पनि उहाँ उताबाट कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर।
त्यही हो, कामले अब मलाई उता टोकियो आउनुपर्छ भन्नुहुन्छ, म फेरि अब दोस्रो घर भनौँ फुकुओकामै आएर फुकुओकामै आजसम्म यत्रो होइन वर्ष काटिसकेँ।
हजुर। फुकुओका। हजुर।
फुकुओका छोडेर जान चाहिँ माया लागेको भएर।
जस्तो एउटा क्वेसन मलाई अघि नैदेखि सोधौँ सोधौँ भइरहेको थियो, लगभग धेरै वर्ष जापानमा बिताइसक्नु भएको नेपालीहरूले प्राय गर्ने काम भनेको नेपाली रेस्टुरेन्ट खोल्ने अनि नेपाली अथवा इन्डियन, नेपाली इन्डियन रेस्टुरेन्ट भनेर खोलेर चाहिँ यसमै अलिकति समय व्यतीत गरिरहेको अवस्थामा रोजिन थापा मगरले चाहिँ नयाँ केही तरिकाको डिफेन्स व्यवसाय चाहिँ मार्केटमा लन्च गर्छ
हजुर। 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 अवश्य गर्ने योजनामा चाहिँ छु, होइन।
के हो भनेर नि अलिकति खुलिदिन मिल्थ्यो भने अझै आभारी हुन्थ्यौँ।
अब भन्नुपर्दा त म अहिलेको जुन मेरो क्षेत्र छ भनौँ, म अहिले जुन फिल्डमा छु त्यो भनेको टोटली जापानिज फिल्ड छ होइन।
हजुर। हजुर। हजुर।
अब एउटा जापानिज रेपुटेड कम्पनी, मेरो कम्पनी यो 2025मा ठ्याक्कै 100 वर्ष पुगेको छ होइन।
हजुर। हजुर।
25मा, 1925मा स्टार्ट भएको कम्पनी 2025मा अहिले ठ्याक्कै 100 वर्ष कम्प्लिट गरेको कम्पनी पनि हो, रेपुटेड कम्पनी पनि हो।
हजुर।
त्यो फिल्डमा छु म चाहिँ। छिट्टै नै एउटा फेरि पनि नेपाली फिल्डमा चाहिँ फर्किने चाहिँ मेरो एकदमै ठुलो इच्छा छ।
हजुर।
अब त्यो नेपाली फिल्डमा फर्किँदै गर्दाखेरि म ठ्याक्कै यही नै व्यवसाय गर्छु अथवा यही नै बिजनेस गर्छु, यसलाई नै व्यापार बनाउँछु भन्ने मेरो त्यो कम्प्लिट योजना त छैन।
हजुर। हजुर।
अब सोचिरहेको छु कोही कसरी फर्क्यौँ, तर भनिहालेँ नयाँ कुरा यदि मैले सुरु गरेँ भने कसैले नगरेको कुरा एउटा नयाँ क्रिएसन, नयाँ क्रिएटिभ, नयाँ सुरुवात चाहिँ होस्, ल फलानुले नयाँ सुरु, नयाँ केही नयाँ सुरु गर्यो है, नयाँ व्यवसाय गर्यो है भन्ने एउटा त्यो सन्देश चाहिँ जाओस् भन्ने चाहिँ मेरो इच्छा छ।
हजुर।
त्यसैले अहिलेको लागि चाहिँ हालसालै चाहिँ सुरु नहोला, तर अवश्य बिजनेस व्यवसाय गर्ने सोच इच्छा चाहिँ छ।
जस्तो अहिलेको समयमा रोजिन थापा मगर चाहिँ त्यत्रो ठुलो प्रोग्राममा गएर सिवै पनि नाइते पनि ती तिनवटा चाहिँ थापेर आएको व्यक्तित्व हुनुहुन्छ।
हजुर। हजुर।
नेपालीले यति ठुलो काम पनि गर्न सक्दो रहेछ, नेपालीले चाह्यो भने के चाहिँ गर्न सकिँदैन भन्ने पनि एउटा हाम्रो चाहिँ मूल नारा जस्तो अवस्थामा जापानमा नयाँ स्टुडेन्टहरू भित्रिँदै अनि सानो सानो समस्याहरूलाई चाहिँ राम्रोसँग तिनीहरूलाई सम्मिलित गर्न चाहिँ नसक्दाखेरि आत्महत्या गर्ने अनि सुसाइड, एकदम सुसाइड यो एकदम विकराल, यसको विकराल रूप चाहिँ किन भइरहेको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
हजुर। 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 यस्तो छ, सर्वप्रथम त म एकदमै दुखित छु होइन।
हजुर।
हामी आफ्नै देशको नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर विदेशी भूमिमा आएर आफ्नो होइन यति ठुलो निर्णय लिन बाध्य हुनुहुन्छ।
हजुर।
अब किन कसरी त्यो निर्णय लिनुभयो उहाँहरूको आफ्नै व्यक्तिगत समस्याहरू होलान्।
हजुर।
तर मेरो नजरमा अथवा मेरो शब्दमा भन्नुपर्दा चाहिँ यो चाहिँ हामी आफै देश अथवा आफ्नै नेपालबाट भनौँ यो हामीलाई जसले पठाउनुहुन्छ कन्सल्टेन्सी अथवा जसले चाहिँ उहाँ गएर जापान यस्तो छ उस्तो छ भनेर ठुला ठुला सपना देखाएर पठाउने व्यक्तित्व पनि र साथै हामी आफै पनि उहाँहरूले बोलेको भरमा लिखित त हामीलाई दिनुहुन्छ।
हजुर। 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 दिनुहुन्न।
कुनै पनि कन्सल्टेन्सीमा जाँदै गर्दा हामी जापान जान्छु है भन्दाखेरि उहाँले हामीलाई 3 लाख कमाइ हुन्छ, 4 लाख कमाइ हुन्छ भन्दै गर्दा हामी त्यो लिखित त माग्दैनौँ।
हजुर। हजुर। हजुर।
त्यो शब्द, त्यो बोली मौखिक रूपलाई शब्दलाई चाहिँ हामीले विश्वास गरेर आँखा अन्धो बनेर होइन विदेशी भूमिमा आउनुलाई चाहिँ एकदम हामी आफै पनि ठुलो कमजोरीको रूपमा चाहिँ म लिँदै गर्छु।
हजुर। हजुर।
र त्यो मात्र नभएर जापानमा आइसकेपछि हामीले पैसाभन्दा केही देख्दैनौँ।
हजुर। हजुर।
सबैभन्दा ठुलो समस्या त्यो हो। आज होइन, हामीले 2-4 पैसा कमाउनुहोस्, दुःख गर्नुहोस्, दिन रात नसुत्नुहोस्, कमाउनुहोस्, कमाइन्छ। 1 करोड 2 करोड 2-4 वर्षमा, 5 वर्ष 10 वर्षमा कमाइन्छ। तर त्यो कति वर्षलाई त? 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्ष, त्यसलाई कसरी हेर्ने छ, त्यसलाई दीर्घकालीन रूपमा सोच्ने कि नसोच्ने भन्ने कुराहरू हामीले सकारात्मक रूपमा सोच्न नसकेको कारणले गर्दा चाहिँ यस्तो दुर्घटनाहरू घटिरहेको जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो काम एकदम काम नपाएर पनि भनेर भन्छन्, अनि हजुरहरूको धेरै संस्थाहरू पनि छ, संस्थाहरूले पनि कुनै भूमिका खेल्छ काम चाहिँ भर्खर आउनुभएको स्टुडेन्टहरूलाई चाहिँ काम लगाइदिनलाई अथवा उनीहरूलाई समस्या पर्दाखेरि मद्दत गर्नलाई चाहिँ यो संस्थाहरूले कुनै भूमिका खेल्छ?
हजुर हजुर हजुर। यस्तो छ, अब संस्थाले नै काम लगाइदिन्छ भन्दै गर्दा फेरि चाहिँ अब मैले यहाँ बोले पनि झुट नै हुन्छ होइन।
हजुर।
संस्थाले काम लगाउने काम त गर्दैन, तर संस्था भन्ने कुरा चाहिँ के हो भने व्यक्ति व्यक्तिलाई जोड्ने ठाउँ हो, होइन।
हजुर।
व्यक्ति व्यक्ति जोडिँदै गर्दाखेरि कसै कसैलाई समस्या पर्दा त्यही व्यक्तिबाट, त्यहीँबाट बनेका साथीभाइहरूबाट कामको सेउखाइ गर्ने, काम मिलाइदिने गर्ने एउटा बाटो, एउटा अथवा माध्यम चाहिँ बन्ने गर्छ जस्तो मलाई लाग्छ।
हजुर। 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 जस्तो स्टुडेन्ट भएर आइरहँदाखेरि घरतिरको सम्पूर्ण व्यवहार र अनि आफू स्टुडेन्ट, आफ्नो स्टुडेन्ट लाइफको आफ्नो व्यवहार दुइटैलाई चाहिँ हामीले सँगै लिएर जानको लागि चाहिँ के गर्दा अझ ठिक हुन्छ?
हजुर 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 हजुर
जस्तो 3वटा, 4वटा, 5वटासम्म काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
हजुर एकदमै हुनुहुन्छ हुनुहुन्छ।
हजुरले त आएर एउटा काम अनि दुईवटा काम चाहिँ 6 महिना मात्रै गरेर चाहिँ अनि त्यसपछि गरिनँ पनि भन्नुभयो।
हजुर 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 हजुर
सबैको यस्तै ब्याकग्राउन्ड पनि नहुन पनि सक्छ।
नहुनुहोस् एकदमै। हजुर,
यसलाई चाहिँ कसरी चाहिँ सँगै मिलाएर चाहिँ कसरी लिएर जान सकिन्छ, एज अ नयाँ आउने स्टुडेन्टहरूको लागि टिप्स कुनै केही छ?
यस्तो छ। अब यो चाहिँ म के भन्न चाहन्छु भन्दा सबैभन्दा पहिला नेपालबाटै नै एउटा गलत माध्यम, एउटा बाटो बनिसकेको छ, होइन।
हजुर। हजुर। हजुर।
ठुला ठुला सपना, ठुला ठुला आशाहरू देखाइदिने, होइन, त्यो बाटो एउटा बनिसकेको छ।
हजुर। हजुर।
त्यसलाई हामी रोक्न सक्छौँ सक्दैनौँ, त्यो सम्भव छ छैन, त्यो त अब हाम्रो हातको कुरा रहेन, होइन।
हजुर।
तर यदि आइसक्नुहुन्छ भने केही समय ऋणै गर्न आइराख्नु भएको छ भने पनि एकपटक परिवारसँग राम्रोसँग क्लियरली चाहिँ एउटा सरसल्लाह गर्न चाहिँ आवश्यक देख्दछु।
हजुर। हजुर। हजुर।
किनभने हो मलाई थाहा छ, आएपछि ऋण मागेको छ भने उहाँले ऋण तिर्नुपर्छ, काम गर्नुपर्छ, पठाउनुपर्छ।
हजुर।
त्यसो भन्दै गर्दाखेरि आफ्नो भविष्य चाहिँ सोच्दै नसोच्ने, कामै मात्रै गर्ने, त्यसको पछि लागेर पनि त त्यो दीर्घकालीन त हुँदैन नि त।
हजुर।
त्यो कारणले गर्दाखेरि म चाहिँ नआत्तिकन पहिला आफूले किन आएँ, कसरी आएँ, आइसकेपछि पहिला सोच्दाको अवस्था र अहिले यहाँ आइसकेको चाहिँ अवस्थामा के फरक छ, त्यसलाई चाहिँ एकदमै बुझ्न आवश्यक छ जस्तो लाग्दछ।
फेरि मैले हामीलाई यो प्रश्नबाट अलिकति पर लिएर जान खोजेँ।
हजुर हजुर
नेपाल र जापानमा रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ, नेपाल कि जापान?
हजुर। यो कुन तरिकाले भन्ने उसमा छ लाग्छ, होइन। म अब रोज्न त आफ्नो देशै रोज्नु पर्यो, होइन, किनभने आफू जन्मेको देश हो, आफ्नो घर परिवार इष्टमित्र सबैजना भएको ठाउँ नेपाल नै रोज्छु।
हजुर। हजुर। हजुर।
तर म त्यही देशबाट यहाँसम्म आउँदै गर्दाखेरि मैले मेरो आउँदो पुस्तालाई चाहिँ के कस्तो बाटो दिने त, उहाँहरूको लागि मैले के चाहिँ दिन सक्छु त भन्दै गर्दाखेरि चाहिँ म जापानै रोज्छु है फेरि।
हजुर। जापानको व्यस्त यो जीवनशैलीले मानसिक स्वास्थ्यमा कुनै असर पारेको छ कि छैन?
हजुर, छैन, व्यस्तता भन्दा पनि जापान व्यस्त नै छ भनेर चाहिँ म भन्दिनँ है, किनकि त्यो सबै कुरा आफूमा भर पर्ने कुरा हो, व्यक्ति आफूमा भर पर्ने विषय हो जस्तो लाग्छ। म आफू काम गरेर पनि विभिन्न सङ्घ संस्थाहरू या फुटसल अब खेलकुद क्षेत्रमा लागेकै छु, इभेन्ट्स क्षेत्रमा पनि सक्रिय भएर लागेकै छु। त्यसैले गर्दा त्यसलाई चाहिँ आफ्नो समय व्यवस्थापन भन्न चाहिँ रुचाउन चाहन्छु, होइन। व्यस्तता चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
जापान आइसकेपछि कुनै यस्तो घटना जुन आजसम्म बिर्सिन सकिरहनु भएको छैन, त्यस्तो कुनै घटना याद छ?
हजुर, जब म यो क्युसु साङ्ग्यो दाइगाकोमा पढ्दै थिएँ, पढ्दाखेरि यो हाम्रो ठ्याक्कै यो चिहायाको छेउमा अहिले नयाँ बाइपास खुलेको धेरै भएको छैन, लगभग 2018 मा त्यो खुलेको थियो।
हजुर। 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 हजुर।
त्यो खुल्ने बेलामा चाहिँ मलाई चाहिँ फुकुओका केनबाट चाहिँ फुकुओका केन रिउगाक्से दाइयो भन्छ हाम्रो फुकुओकाको चाहिँ केनको चाहिँ एज अ विदेशी स्टुडेन्टको नेतृत्व गर्दै थोरै एउटा शुभकामना मन्तव्यको लागि सम्झिनु भएको थियो।
हजुर। हजुर।
त्यो सम्झिँदै गर्दा मलाई लेटर आइपुग्दा चाहिँ म एकदमै खुसी थिएँ भनौँ न, एउटा नयाँ जस एचिभमेन्ट जस्तो लाग्छ, होइन।
हजुर।
एउटा विदेशमा बन्दै गरेको सडकको एउटा उद्घाटन कार्यक्रममा आफूले मन्तव्य राख्न पाउनु, होइन, त्यो कुनै पनि विदेशीहरूको लागि चाहिँ एकदम गर्वको विषय नै हो जस्तो लाग्छ, होइन।
हजुर।
त्यो विषय जब मैले सुने, जब मैले लेटर प्राप्त गरेँ, त्यो चाहिँ त्यस काउले चाहिँ मलाई एकदमै पोजिटिभ एनर्जी दिएको थियो त्यो कुरालाई चाहिँ बिचमा।
जापानिजहरूको बिचमा हजुरले स्पिच दिनुभयो।
हजुर हजुर, अब त्यतिखेर सुगे हजुर भनौँ, अहिले पनि मलाई चाहिँ अब त्यो सम्झिँदै गर्छु, अझै पनि मसँग त्यो भिडियो छ, क्लिप छ, होइन।
हजुर।
अब नेपाली भएको कारण ढाका टोपी नै लगाएर मैले स्पिच दिएको छु त्यहाँ। त्यतिखेर म भर्खर दाइगाको नेपाल आएर पनि भर्खर 4 वर्ष कति भएको थियो,
हजुर।
दाइगा गएर 2 वर्ष सेकेन्ड इयरमा थिएँ युनिभर्सिटी। त्यो भएर त्यस्तो राम्रो बोल्न त सकेको छैन, तर पनि अब ढाका टोपी लगाएर आफ्नो देशको बारेमा बोल्न पाउँदा चाहिँ एकदमै खुसी थिएँ।
हजुर। जस्तो घर परिवार अझ भनौँ बाआमाहरूबाट टाढा भएर बस्दा फेरि के चिजको गाह्रो, केले गाह्रो बनाउँदो रहेछ?
हजुर। अहिले खासै त्यस्तो गाह्रो त छैन। अब सुरु सुरुको दिनहरूमा चाहिँ अब एक्लै हुँदा, बिरामी हुँदाखेरि अब घरमा भए बुवा आमाले तातो पानी खुवाउने, औषधि खुवाउने होइन, अब टाउको मसारिदिने गर्नुहुन्थ्यो, त्यो चाहिँ याद आउँथ्यो। तर अहिलेको अवस्थामा चाहिँ अब आफ्नो जीवन सङ्गिनी पनि हुनुहुन्छ होइन, साथ दिनको लागि। त्यो कारणले गर्दाखेरि खासै अब त्यस्तो होइन, घर परिवारसँग कन्ट्याक्टै नहुने, चिठी लेखेर एक महिनापछि पुग्ने भन्ने त छैन अहिले त।
हजुर।
होइन, एककल फोन हानेपछि भिडियोमा मजाले हेर्न पाइन्छ, कुरा भइहाल्छ। त्यो कारणले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ छैन।
तपाईँको नजरमा सफलता के हो?
मेरो नजरमा चाहिँ सफलता चाहिँ आत्मसन्तुष्टि हुने भन्न रुचाउँछु है।
अझै के प्राप्त गर्न चाहनुहुन्छ? यति धेरै प्राप्ति, यति धेरै प्रगति।
हजुर, यस्तो छ, अब प्राप्ति भन्नाले खासै त्यस्तो एचिभमेन्ट गरेको त केही छैन होइन। सबै कुरा अब एचिभमेन्ट भन्दै गर्दा आफू बन्नु मात्र नभएर आफू वरिपरिको भएको साथीभाइहरूलाई पनि बनाउनु होइन जस्तो लाग्छ। र अब जब विदेशी भुइँमा आइन्छ आफ्नो देश छोडेर, आफ्नो देशलाई चाहिँ थोरै परिचय गराउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो चाहिँ मेरो लागि अबको दिनमा एउटा सफलता भनौँ अथवा एउटा त्यसलाई चाहिँ सक्सेस चाहिँ भनेर एउटा गर्व गर्ने बाटो बनाउन पाए चाहिँ हुन्थ्यो कि भन्ने लाग्दछ। किनकि मलाई अझै पनि याद छ, आजकै दिनै पनि जापानिजहरूलाई हामीले नेपाल हो मेरो देश भन्दै गर्दाखेरि कहाँ छ त नेपाल भन्ने जापानिजहरू पनि अझै पनि कम सङ्ख्यामा चाहिँ हुनुहुन्छ जस्तो लाग्दैन होइन।
हजुर।
यो त तपाईँले पनि अनुभव गर्नुभएको होला।
हजुर।
होइन, त्यसैले गर्दाखेरि भोलिको दिनमा चाहिँ आजै सम्भव नभए पनि भोलिको 10, 5, 10, 20 वर्षै किन नलागोस्, तर नेपाल भनेपछि यो देश हो है, कमसेकम सगरमाथा भएको देश नेपाल हो है, गौतम बुद्ध जन्मेको देश नेपाल हो है भन्ने एउटा परिचय चाहिँ दिन पाए हुन्थ्यो होइन। अथवा हामी अघि नै भनिहाल्नुभयो, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कृतिले भरिएको देश हाम्रो देश नेपाल।
हजुर।
त्यही कला संस्कृतिले पनि चिनाउन पाए, जापानिजमा हाम्रो देशलाई परिचित गराउन पाए चाहिँ आफूलाई अलिकति सक्सेस भएको चाहिँ महसुस गर्ने एउटा बाटो बन्थ्यो कि जस्तो लाग्छ।
भनेपछि आजको 10 वर्षपछिको रोजिन थापा मगरमा चाहिँ के होस् भन्ने चाहनुहुन्छ?
म अबको 10 वर्षपछिको रोजिन थापा ठ्याक्कै अब सोचेर 10 वर्षपछि के गर्छु भने त मैले अहिले सोचेको छैन। मैले अघि भनिहालेँ, म चाहिँ भविष्यभन्दा बढी एकदम वर्तमानमा चाहिँ मेहनत गर्न रुचाउने मान्छे।
हजुर।
म भविष्य त मैले भनिहालेँ, म सोच्दै सोच्दिनँ।
हजुर।
किन भविष्य सोच्न थाल्यो भने वर्तमानलाई बिर्सिन्छ।
हजुर।
किनकि वर्तमान गरेन भने भविष्य बन्दैन।
हजुर।
मलाई चाहिँ त्यो लाग्छ है। त्यो भएर म वर्तमानमा मेहनत गर्ने मान्छे, म भविष्य खासै सोच्दिनँ। त्यो भएर म अहिले वर्तमानमा मेहनत गर्दै जाने हो। भविष्य म 10 वर्षपछि के गर्छु अथवा 20 वर्षपछि म के गर्छु भनेर चाहिँ म अहिले चाहिँ सोच्दिनँ।
तपाईँसँगको आजको यो अन्तर्वार्तामा एकदम धेरै मलाई अझै धेरै सोध्ने धेरै प्रश्नहरू छन्।
हजुर। हजुर।
समयलाई पनि पाबन्दी मान्दै, समयलाई पनि मध्यनजर गर्दै हामीले लगभग लगभग हाम्रो कार्यक्रमलाई अन्त्याउनु पनि पर्ने हुन्छ। अबको 10 वर्षपछि नभनौँ तर चाँडै रोजिन थापा मगरसँग हाम्रो भेट हुँदाखेरि व्यवसाय भएको रोजिन थापा मगरसँग अझ राम्रोसँग कुरा गर्न मन छ, इच्छा छ, त्यो चाँडै पुरा होस् भन्ने कामना गर्दछु। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रोजिन थापा मगर। उहाँले जापान आएदेखि आफ्नो सङ्घर्ष, सफलता र सपनाका लक्ष्यहरूलाई बिस्तारै बिस्तारै गरेर पाइला अगाडि बढाएर यहाँसम्म पुग्नुभयो। हामीहरूले पनि हाम्रो सपनालाई सकेसम्म एक एक पाइला गर्दै अगाडि बढाउने हो भनेदेखि हामी पनि हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यदि मन परेको छ भनेदेखि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस्। फेरि भेट्नेछौँ अर्को भिडियोमा।